जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। अत्यन्तै सामान्यभन्दा सामान्य लाग्ने जस्ता विषय जसलाई सम्भवतः धेरै यस्ता टेलिभिजन कार्यक्रमहरूमा संवादको विषय नै बनाइँदैन, तर त्यो ज्यादै महत्त्वपूर्ण र सर्वव्यापी धेरैलाई कुनै न कुनै रूपमा छोइरहने विषयहरूका विषयमा हामी संवाद गर्छौँ। त्यस्तै मध्येको एउटा विषय हो रजस्वला। महिलामा विशेष गरी जब यौन अवस्था प्रारम्भ हुन्छ अथवा सन्तान उत्पादनका लागि नभई नहुने एउटा मासिक चक्र, एउटा निश्चित उमेर समूह 12 देखि 14-15 वर्ष उमेर बीचदेखि मासिक धर्म अथवा नछुने हुनु, रजस्वला जे जे नामले पुकारिए पनि रजस्वलाका विषयमा हामी संवाद गर्दैछौँ। त्यो किन हुन्छ त सबैलाई थाहा छ, तर त्यससँग जोडिएको पूर्वीय दर्शनले त्यो अवधिमा निश्चित कुरा छुनु हुँदैन अथवा छुनुहुन्छ कि हुँदैन भन्ने कुराको वैज्ञानिकता के छ, त्यही विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अब यो किन हुन्छ भन्दा 28 दिन 30 दिनको एउटा चक्र हो, त्यो चाहिँ अङ्ग्रेजीमा भन्दा ओभ्यारी निस्किन्छ, त्यस पछाडि एउटा डिम्बको प्रक्रिया हो, त्यो बिचमा शुक्रकीट भेट्यो भने गर्भ रहन्छ, होइन भने रहँदैन, त्यस पछाडि त्यो मासिक रूपमा एउटा चक्र भयो, त्यो त त्यहाँभित्र चल्ने चक्र भयो। तर अब त्यो बिचमा चाहिँ यो बार्ने र नबार्ने भन्ने कुरा किन जोडिया?
यो मासिक धर्म रजस्वलाको विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहन्छन्, भइरहेका पनि छन् र यो बार्न हुन्छ या हुँदैन भन्ने दुई प्रकारको मनस्थिति अथवा दुईटा धारणाहरू बाहिर आइरहेका छन् र कसैले बार्न हुन्छ भन्छन्, कसैले बार्न पर्दैन, आवश्यक छैन। अब हो के त, यसको विज्ञान के हो? हाम्रा अग्रजहरूले यो बार्नुपर्छ भने किन? अब त्यही पनि सबै धर्म सबै जात जातिमा त बारिँदैन। हाम्रो संस्कृतिभित्र पनि खास जात जातिले मात्रै बारेको देखिन्छ, आर्यहरूले विशेष गरेर अरूलाई गर्न लगाइएको छैन। यस्तो किन भयो होला, यहाँ पनि प्रश्न उब्जनु स्वाभाविक कुरा हो। यो त्यतिखेर एउटा कर्मको आधारमा वर्णाश्रम थियो, जसले जस्तो कर्म गर्छ त्यो आधारमा चाहिँ एउटा वर्ण व्यवस्था गरिएको थियो र त्यो बेलामा सबैलाई सुविधा थिएन। कति मानिसलाई के हुन्छ भने कामको यति बेफुर्सदी भइरहेका हुन्छ, उसले स्वास्थ्यप्रति धेरै सचेत हुने अवसर पनि पाइरहेका हुँदैन। त्यसैले भने पनि गर्दैन। जसलाई सिकाएको छ मासिक धर्म को पालना सबैले गर्नुपर्छ भनेर भनिएको हो, यो एउटा निश्चित जात जातिको लागि मात्रै भनिएको चाहिँ बिल्कुल होइन, यो सबैको लागि हो। तर के भने सबैले यसलाई पालना गर्ने अवस्था भएन। पहिलो आवश्यकता त आफ्नो खानु लाउनु या खाना लाउनुको लागि गरिने कर्महरू पहिलो प्राथमिकतामा पर्छन्। त्यसको लागि कोही गरिदिने मान्छे छ, त्यो सहज वातावरण छ भने गर्ने हो, छैन भने गरिँदैन। त्यस कारणले यो सबै जात जातिमा नपुगेको हुनसक्छ, तर हो चाहिँ सबैको लागि। र यो मासिक धर्म बार्नु विज्ञान सम्मत छ।
जस्तो अब यसको बार्नुका पनि दुई चारवटा पक्षहरू हुन्। एउटा त अब भने पनि नभने पनि मन्दिर जानु पर्दैन अथवा जानु हुँदैन भनिरहनु पर्दैन, त्यो जाँदैनन् पनि। यो खालि बार्नु भनेको फकत भात पकाउनु हुन्छ हुँदैन अथवा दैनिक क्रियाकलाप गर्नु हुन्छ हुँदैन र उसले पकाएको कुराहरूले खानु हुन्छ कि हुँदैन भन्ने ढङ्गको सम्मको चाहिँ चेत छ।
बिल्कुल यही चेत छ। सबैभन्दा मूल यसको मूल यो जुन विधि जसले प्रत्युत्पादन गर्यो अथवा जसले यो विधिलाई लागू गर्यो अथवा जसले रजस्वला बार्नुपर्छ भनेर व्यवस्था जसले सुरु गर्यो, उसको मूल आशयमा जाउँ। मूल आशय यो चाहिँ यो भनौँ न रजस्वलाको यो बार्नुको प्रभाव कसमाथि पर्छ त्यसलाई चाहिँ उसले हेर्न खोजियो। जस्तो स्वाभाविक रूपमा युवा युवती साथमा छन् भनेपछि एक अर्काप्रति आकर्षण हुनु स्वाभाविक कुरा हो। अब बिहा गरिसकेपछि त अब अगाडि श्रीमती छ र अब श्रीमती अगाडि छ र उसलाई छुन पनि हुन्छ। त्यो अवस्थामा एक प्रकारको काम वासना जागृत हुनु त्यो सामान्य प्रक्रिया हो। यो अवस्थामा मानिसले आफूलाई रोक्न सक्दैन, त्यो रोक्न नसक्ने अवस्थामा पनि मानिस जान सक्छ।
र रजस्वला भएको बेलामा यो सहवास गर्नु, सम्भोग गर्नु गलत हो भन्ने यो हाम्रा ऋषिहरूको अनुसन्धान हो। उहाँहरूले यो बेलामा चाहिँ यदि शारीरिक सम्पर्क भइदियो भने यसले नकारात्मक असर गर्छ स्वास्थ्यमाथि, दुवैको, महिलाको पनि पुरुषको पनि। घटीमा पनि जुन रक्तस्राव भइरहेको हुन्छ अथवा यसलाई मोटामोटी रूपमा 7 दिन, यो 7 दिनसम्म या त्योभन्दा पनि कम गर्दाखेरि 4 दिन 5 दिनसम्म चाहिँ यो बेलामा चाहिँ शारीरिक सम्बन्ध बन्नु हुँदैन, सम्पर्क गर्नु हुँदैन भन्ने मान्यताबाट यो विधि बनेको हो।
4 दिन त्यो चाहिँ ऋषिले नभने पनि, किनभने त्यो त के हो भन्ने सबैलाई थाहा छ। आफ्नो शरीरमा भएको, अझ त्यो यौनाङ्गमा भएको, विशेष गरी सन्तान उत्पादन गर्ने सामर्थ्यबाट मासिक रूपमा चल्ने चक्रमा भएको विकारयुक्त रगत निस्किने हो नि त। त्यसैले त्यो आफैमा विकार हो, त्यो बेला त सम्पर्क गर्नु हुँदैन भन्ने मान्छेले यसै थाहा पाएका छन्। यद्यपि त्यो पूर्वीय दर्शनको वैज्ञानिकताको प्रसङ्ग चाहिँ तपाईँले जोडिरहनु भएको छ।
यसमा यस्तो छ, अहिले थाहा पाए मानिसले, अब त्यो बेलामा थाहा दिए पनि मानिस यो काम वासनाको बेलामा अन्धो हुन्छ। अब यसको पुरै तिम्रो स्वास्थ्यलाई यसो यसो गरेर हानि पुग्छ, तिमी नगर भनेर मात्रै मान्नेवाला छैन। त्यसैले हाम्रा अग्रजहरूले के गर्यो भने छुनै हुँदैन, छोइस् भने पाप लाग्छ। सबै कुराहरूलाई, सबै हाम्रा नियम आचरणहरूलाई लगेर यो पाप र धर्ममा मिसाइदिए। धर्मको लोभ र पापको डर, यो डर र लोभको हतियार प्रयोग गरेर मानिसलाई आचरणमा ल्याउनको लागि हाम्रा ऋषिहरूले प्रयत्न गरेको देखिन्छ। त्यसमा चाहिँ छुनै हुँदैन भनिदिएपछि लोग्ने मानिसले महिलालाई छुनु भएन, पुरुषले महिलालाई छुनै भएन।
सकेसम्म अलग्गै
किन फेरि महिलाले महिलालाई हुन्छ? अब रमाइलो यहाँ हेरौँ, अब महिलाले पनि नहुनुपर्ने हो नि त, किनभने एउटा महिलाले पनि त अरू काम त गरिरहेको हुन्छ, खाना बनाउन त्यही भान्सामा जानुपर्छ, सबै पूजापाठ गर्नु पनि पर्छ। त्यसकारण महिलाले पनि त नछुनु पर्ने हो नि त। नछुने भएको महिलालाई अर्को महिलाले छुन नहुने हो, तर उसले छुन हुन्छ, पुरुषले मात्रै छुन हुँदैन। पुरुषले किन छुनु हुँदैन भने पुरुषले छोयो भने पुरुषको भरोसा छैन, छोइसकेपछि सँगै बस्नुपर्छ भने उसको मन न हो। मानिसको मन उत्तेजनामा गएपछि के गर्छ भन्न सकिन्न, उसले भनेको नमान्न सक्छ। त्यसकारण प्रतिबन्धै लगाइयो, छुँदै नछो तिमी, नछौ तिमी, छुन हुन्न, पुरुषले छुन हुन्न। यो भनिदिएपछि अब यहाँबाट जुन विकार उत्पन्न हुन्थ्यो अथवा जुन एउटा विसङ्गति विकृति आउँथ्यो र मानिसको स्वास्थ्यमा सिधा सिधा प्रभाव पर्थ्यो, महिलाको र पुरुषको दुवैको, यो स्वास्थ्यमा चाहिँ नराम्रो नकारात्मक असर नगरोस्, नकारात्मक प्रभाव नपरोस्, त्यसको लागि यो व्यवस्था गरिएको हो। अब अर्को कुरा छ, यो त महिला पुरुषले छुन नहुने मात्रै व्यवस्था छ। अनि अर्को प्रश्न उठ्छ, किन चाहिँ अब खानेकुरा पनि पकाउन नहुने, भान्सामा जान नहुने, यो किन गरे होला भन्ने पनि प्रश्न उठ्न सक्छ।
भलै त्यो धेरैले पालना गर्न छोडेका छन्, सनातनी रूपमा जसले विश्वास गर्छन् त्यसले पालना,
उनीहरूले मात्रै पालना गर्छन्, तर वास्तवमा यसमा ठुलो विज्ञान छ। एउटा कुरा त उनीहरूलाई कमसेकम पनि 4 दिन 5 दिनको लागि विश्राम, किनभने त्यो बेलामा मनस्थिति ठिक हुँदैन, त्यतिखेरको मनस्थिति अलिकति विचलित प्रकारको हुन्छ, आवेगात्मक भनौँ न, जुन बेलामा त्यो रक्तस्राव भइरहेको हुन्छ, एक प्रकारको कमजोरी पनि हुन्छ र अर्को यो पेट दुख्ने इत्यादि, तल्लो पेट दुख्ने विभिन्न प्रकारका समस्याहरू हुन्छन्।
मैले आवेगात्मक, तल्लो पेट दुख्ने इत्यादि पनि
एउटा महिलालाई असहज भएको अवस्था हुन्छ। यस्तो अवस्थामा विश्राम पाओस् उसले। र अर्को कुरा, यसमा चाहिँ कुनै प्रकारको सङ्क्रमणहरू नबनोस्। अब यो अब रक्तस्राव भइरहेको छ, त्यस्तो बेलामा अब गाई गोठमा जाने,
गोबरसँग सङ्क्रमण भएर टिटनास हुनसक्छ।
अब यस्तो प्रकारले यहाँबाट चाहिँ अब किनभने पहिला अहिलेको जस्तो अझ व्यवस्था थिएन, त्यति धेरै सरसफाइको पनि व्यवस्था नहुन सक्छ। त्यो बेलामा चाहिँ बढी सङ्क्रमण हुने सम्भावना भएको हुनाले हाम्रा अग्रजहरूले के भन्यो भने तिमीले त्यो पनि काम गर्नुहुन्न, चुपचाप बस, अरू केही काम नगर। अब अहिले पछि के गरियो भने मानिसले कुरा बुझेनन्, यसको विज्ञान त मानिसलाई थाहा छैन। छुन हुन्न त हुन्न, सबै चिज छुन हुन्न, अनि राम्रो राम्रो कुरा चाहिँ छुन हुन्छ, नराम्रो नराम्रो हुन्न। खाना पकाउनु चाहिँ हुँदैन, तर भाँडा माझ्न हुन्छ। अब यो गलत हो। फेरि दुइटै कुरा गर्न हुँदैन। जस्तो अरू चाहिँ बारीको काम गर्न हुन्छ, खेतबारीमा जान हुन्छ, अनि उसमा के भन्छ गाईबस्तुको गोठमा जान हुन्छ। अहिले यो पछाडि आएको विकृति हो, हुँदैन। हाम्रा अग्रजले के भन्यो भने गाईलाई छुनै हुँदैन। रजस्वला भएको व्यक्तिले गाईलाई छुन हुँदैन, छुनु हुँदैन भनेपछि त गाईको गोठमा जाने प्रश्नै आएन।
अनि के भनियो अर्को भन्दाखेरि फलफुलको रुख छुनु हुँदैन, कुनै पनि बिरुवालाई छुनु हुँदैन भनियो। अहिले पनि भनिन्छ कुनै बिरुवा कुनै फलफुल चाहिँ यदि बिग्रियो भनेदेखि यो रजस्वला भएको महिलाले छोइदिएको होला अनि बिग्रिया होला भन्ने गाउँघरमा चाहिँ अझ पनि कहीँ न कहीँ भनाइ सुनिन्छ। यो अब त्यस महिलाले छोएर बिग्रियो बिग्रेन त्यो तपसिलको कुरा हो, तर के भने बोट बिरुवालाई छुन जाने, खेतीबारीमा छुन जाने, खेतीबारी गर्न जाने या गाईगोठमा जाने काम नगर है। तिमी आफ्नो ठाउँमा बस, आफ्नो जहाँ सफा गरेर तिमी चाहिँ आफ्नो शरीरको आफ्नो स्वास्थ्यको ख्याल गरेर बस भनेर यसको लागि 4 दिनको समय निश्चित गरिएको।
अब यसको अर्थ चाहिँ के भने जस्तो पुरुषलाई नछुनु अथवा श्रीमानलाई नछुनु भन्नुको अर्थ अरू त्यस्तो कुनै तर्क होइन, फगत उनीहरू बिचमा यौन सम्पर्क नहोस्, जसका कारणले त्यो नेगेटिभ भाइब्रेट निस्किरहेको बेलामा त्यसले पुरुष र महिला दुईटालाई असर गर्न सकोस्। त्यो भन्नका लागि विभिन्न बन्धन, पाप र पुण्य, स्वर्ग र नर्कको सन्दर्भ जोडियो। र अर्को शारीरिक रूपमा यसै पनि दुर्बलता हुन्छ, यसै पेट दुख्ने अथवा अरू धेरै सङ्क्रमण हुने भएकाले कम्तीमा महिनामा 4 दिन 5 दिन विश्राम हुन सकोस्, त्यो फेरि त्यसै भनेर त हुँदैन। त्यसैले त्यसलाई पनि धर्मसँग जोडिदिने, बोट बिरुवा छुनु हुँदैन अथवा खाना पकाउनु हुँदैन भनेर भन्ने, अनि त्यो भएपछि मान्छेको एउटा विश्वाससँग जोडियो र जसका कारणले त्यो एउटा नियम जस्तो बन्न सक्यो, त्यो प्रयोजनले मात्रै रहेछ होइन यो?
बिल्कुल निश्चित रूपमा हिन्दू धर्मका यो जति पनि नियमहरू छन्, यो हिन्दू धर्म बडो अनौठो छ। यसलाई धर्मको रूपमा लियो, म यसलाई धर्मको रूपमा लिन तयार छैन। अब धर्म केलाई भन्ने त्यसको आधारमा मात्रै यो धर्म हो कि होइन भन्न सकिन्छ। यो हिन्दू धर्म कस्तो गजबको रहेछ, यसभित्रको हामीले यो संस्कृतिलाई हेऱ्यौँ, यसभित्रको परम्पराहरूलाई, कल्चर, यसको यो सबै व्यवस्थाहरूलाई हामीले हेऱ्यौँ भने अचम्म लाग्छ, आश्चर्य लाग्छ। यो सबै स्वास्थ्यसँग जोडिएको छ, धर्मसँग केही छँदै छैन।
शरीर विज्ञान
शरीर विज्ञान मात्रै शरीरलाई कसरी स्वस्थ राख्न सकिन्छ, मनलाई कसरी स्वस्थ राख्न सकिन्छ, जे जस्तो जस्तो नियमहरूको पालना गर्दाखेरि शरीर र मनको राम्रो व्यवस्था हुन्छ, शरीर शुद्ध हुन्छ, मन शुद्ध हुन्छ र मन र शरीरका विकारहरू जान्छन् र स्वस्थ भइन्छ। त्यही त्यही विधिलाई लिएर गएर धर्मसँग जोडिदिएको छ। गरिस् भने बाबु तँलाई धर्म हुन्छ, स्वर्ग पाउँछस्, गरिस् भने त नर्क जान्छस्। अब मानिसले त्यो नर्कको डरले गर्दाखेरि नियम पालना गर्ने भयो र अब उसले स्वास्थ्य लाभ गर्ने भयो। यो स्वास्थ्य लाभ गर्ने औषधि हो र हिन्दू धर्मभित्र रहेका कुनै पनि व्यवस्थाहरू स्वास्थ्यसँग सम्बन्धित छन् र स्वस्थ हुनको लागि सबैले प्रेरित गर्छन्। स्वास्थ्यभन्दा अलग हटाएर एउटा पनि व्यवस्था हिन्दू धर्म, हिन्दू संस्कृतिमा छँदै छैन।
र यदि छन् भने त्यो चाहिँ अपसंस्कृति बनाएको, पछि संशोधन गरिएको, फेरिएको, आफू अनुकूल ढालिएको, बरु त्यो पक्षमा चाहिँ विषयमा संवाद गरौँला विश्राम पछाडिको खण्डमा। आज हामी रजस्वलाको वैज्ञानिकताका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी महिलामा हुने मासिक धर्म अथवा रजस्वला अथवा मेन्स्ट्रुएसनको चक्रका विषयमा संवाद गरिरहेका छौँ, यसको वैज्ञानिकताका विषयमा। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यसको सम्पूर्ण कुरा वैज्ञानिकता हुँदाहुँदै पनि अब आज सबभन्दा बढी उछालिने अथवा त्यो प्रहार गर्नै पर्ने विषय चाहिँ योसँग जोडिएका विकृतिहरू हुन्। यसका धेरै संस्कार र संस्कृतिसँगको विकृति हुँदाहुँदै अब यो रजस्वलाकै सन्दर्भमा हो, सुदूरपश्चिमा अञ्चल अथवा मध्यपश्चिमका कतिपय पहाडी जिल्लामा आज पनि छाउपडी भनेर गोठमै बस्न अभिशप्त महिलाहरू छन्। त्यो त संस्कृति होइन होला नि, त्यो त विज्ञान होइन होला नि।
यसलाई नबुझेर हो, हामीले हाम्रो ऋषिहरूको आशयलाई नबुझेर हो। किनभने यसरी कुनै पनि विषयमा हामीले कुनै काम गर्नुभन्दा अगाडि, कुनै पनि प्रकारको निर्देशन मान्नुभन्दा अगाडि यसको विज्ञान त खोज्नै पर्छ। मलाई पूजा गर भनेर बाउले भने भन्दैमा पूजा गर्नुपर्छ भन्ने जरुरी छैन। पूजा गर्दाखेरि के फाइदा हुन्छ, के को लागि हो पूजा, नबुझिकन गरे भने यसको अर्थ रहन्न। र हामीले धेरै कामहरू नबुझी गरेका छौँ। जसले गर्दै गयो उसले त्यही परम्पराको रूपमा अगाडि बढ्दै गयो र परम्पराहरूमा त यस्तै हुन्छ, केही थपिने र केही घट्ने क्रम हुँदै भइ नै रहन्छ। कसैले केही थप्दै जान्छ, केही फेरि घटाउँदै पनि जान्छ। किनभने हाम्रा सांस्कृतिक पर्वहरूलाई हेर्नुहुन्छ भने पहिला जसरी मनाइन्थे अहिले अब 20 वर्ष 30 वर्षकै अन्तरालमा पनि धेरै कुराहरू परिवर्तन भइसकेका हामीले पाउँछौँ। त्यसैले यहाँ जोड घटाउ भइ नै रहन्छ।
यो त हजारौँ वर्षको कुरा भयो नि। जसरी घरमा पालेको बिरालोले चाहिँ श्राद्ध गर्दाखेरि के के नैवेद्य फुलहरू खाइदिन्छ भनेर बिरालोलाई बाँधेर राखिन्थ्यो, छोराको पालामा बिरालो नपाले पनि बिरालो बाँध्नुपर्ने रहेछ भनेर गाउँबाट खोजेर बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो भाव होला।
त्यस्तै यो बिरालो बाँधेकै चाहिँ जस्तो अहिले भइरहेको छ। जहाँसम्म सुदूरपश्चिमको कुरा छ, जसरी यो छाउपडी प्रथा छ, यो विकृतिको रूपमा आएको छ, यसलाई नबुझेर हो। अब बच्चालाई लगेर जो फेरि पहिलोपटक रजस्वला भएको छ, त्यसमा अरू बढी चाहिँ अप्ठ्यारोहरू आउँछ। त्यो बेलामा स्वास्थ्यमा
के भएको हो भन्ने पनि थाहा पाउँदैन नि
उसले थाहा पाइराखेको हुँदैन। स्वास्थ्यमा पनि धेरै ठुलो त्यो बेलामा उसलाई यस्तो हुन्छ कि उसलाई पहिला थाहा छैन नि, त्यसले गर्दाखेरि प्रतिकूल अवस्था हुन्छ स्वास्थ्यमा। र त्यस्तै मनस्थिति पनि प्रतिकूल हुन्छ। शारीरिक र मानसिक रूपमा कमजोर भएको अवस्थामा एक्लै लगेर गोठमा राख्नु, त्यो पनि अस्वस्थकर ठाउँमा जहाँ बढी झन् सङ्क्रमणबाट बचाउनको लागि हाम्रा ऋषिहरूले काम नगर भने अब झन् सङ्क्रमित हुने ठाउँमा लगेर एक्लै राख्नु, यो चाहिँ हामीले नबुझेर हो, बिल्कुल गलत हो, यस्तो गर्न हुँदैन। यहाँनिर त्रुटिपूर्ण भएको छ। तर के भन्दाखेरि अहिले पनि अब यो रजस्वलालाई फेरि अर्को कुरा के गरिदियो भने एउटा एक थरीले यसै गरी अहिले पनि यो कडा नियमको पालना गरेर लगेर चाहिँ गोठमा लगेर राखेर यो बच्चाहरूलाई सताइराखेका छन्, दुःख दिइराखेका छन्, एउटा महिलामाथि एकदमै ठुलो अन्याय भइराखेको छ। अर्कोतिर के भइराखेको छ भने फेरि होइन, केही मान्छेले बुझ्नेहरूले बढी बुझेर बढी बुझिदिएको कारणले यो परम्परालाई नै छोडिदियो होइन, जहाँ छोएन हुन्छ, जे गरे हुन्छ, हिँड काम गर्न हिँड, फेरि खाना पकाए पनि हुन्छ, बारीको काम गरे पनि हुन्छ, यो सामान्य कुरा हो, जे पनि गरे हुन्छ भनेर फेरि त्यो उसको स्वास्थ्यमा यहाँ पनि अन्याय भइराखेको छ। दुवैतिरबाट हामीले अति गरिराखेका छौँ। यो अति गर्नु बुद्धिमानी होइन, बिचमा आउनुपर्छ। यसको विज्ञानलाई बुझ्नुपर्छ, किन यो हामीलाई यो काम लगाइयो, यसको विज्ञानलाई हामीले बुझ्यौँ भनेदेखि हामी यसलाई फेरि एउटा भनौँ स्वाभाविकतामा आउँछौँ र स्वाभाविकतामा प्रयोग गर्छौँ।
स्वाभाविकतामा बुझ्न। यसको अर्थ चाहिँ जस्तो अब यसलाई धर्म मान्नु अथवा कर्म मान्नु, जेसुकै कुरा ती सम्पूर्ण कुरा व्यवस्था गर्दै पनि आज त म तर्कमा आधारित, विज्ञानमा आधारित वैज्ञानिक मान्छे हो, अरू कुनै रूढीसँग मलाई मतलब छैन भनेर भन्ने मान्छेका लागि पनि कम्तीमा त्यो शरीरमा भएको चक्रमध्ये 30 दिनको सधैँको चक्र त स्वाभाविक चक्र होइन। त्यति बेला नत्र किन औषधि खानुपर्ने, नत्र चाहिने भन्दा बढी पेट किन दुख्नुपर्ने, अथवा झोक्राएर काम गर्न जान किन नसक्नुपर्ने। यसको अर्थ शरीर विज्ञानलाई नै मात्रै हेऱ्यो भने पनि सामान्य अवस्था त होइन रहेछ।
बिल्कुल।
झन्झनाहट पनि बढी हुने, चिडचिडाहट पनि बढी हुने, अब त्यो विकारयुक्त रगत मात्रै होइन, अब विकारयुक्त अन्य वस्तुहरू पनि निस्किने होलान्। त्यसैले कम्तीमा त्यो असामान्य अवस्था हो, त्यति बेला विश्राम चाहिन्छ। त्यति मात्रै बुझ्दियो भने त हुन्छ।
यति मात्रै बुझ्दै पुग्छ। यो विश्रामको लागि बनाइएको हो। यो जतिखेरसम्म मान्छे अहिले पनि हामी त्यही गर्छौँ नि, कुनै बिमारी छ, रोग लागेको छ भने जबसम्म मानिस स्वस्थ हुँदैन तबसम्म मानिसलाई विश्राममा लिएर जान्छौँ, अरू काम लगाउँदैनौँ। त्यसै गरी यसलाई चाहिँ के मानियो भने यसलाई चाहिँ बिमारीकै अवस्था मानियो। यो बेलामा उसको शारीरिक र मानसिक अवस्था ठिक हुँदैन, कसैको पनि हुँदैन, र यो सबैको एउटै प्रकृति एउटै अवस्था हुने भएको हुँदाखेरि सबैको लागि यो नियम लागू गरियो। सबैलाई एउटा विश्रामको लागि समय छुट्याइयो। होइन भने त्यत्तिकै त मान्छेले विश्राम दिँदैन नि, मान्छेले त सताउँछ। मानिस त एक प्रकारले धेरै परपीडक नै हुन्छ, अरूलाई जुन बेलामा अप्ठ्यारो परेको हुन्छ त्यही बेलामा सताउने मान्छेको प्रवृत्ति हुन्छ। त्यस कारणले हाम्रा अग्रजले के गरे भने यसलाई छुनै हुँदैन है, यसलाई यो यो काम चाहिँ गर्नै हुँदैन भनिदिएपछि त अब चुप लागेर बस्नु पऱ्यो कि परेन। त्यसकारण यो व्यवस्था गरिया हो। यसलाई हामीले अलिकति नबुझ्दाखेरि अलिकति सही ढङ्गले प्रयोग भएको चाहिँ छैन, तर के भने यसलाई पुरै हटाउन पनि हुँदैन। यसलाई हटायौँ भने हामी आफैलाई नोक्सान हुन्छ। त्यसकारण यो रजस्वला बार्ने परम्परालाई चाहिँ जीवित राख्नु र सबैले यसको अनुसरण गर्नु, बुझेर अनुसरण गर्नु उपयोगी हुन्छ हामी सबैको लागि।
तर अब यसमा पहिलो र अनिवार्य शर्त चाहिँ स्वयं आफै महिला सचेत हुनु पर्यो। त्यो बार्ने भन्ने कुरासँग फेरि एउटा नियमसँग जोडिनु भएन, त्यहाँ फेरि तर्क खोजिन्छ, त्यहाँ फेरि महिला अधिकार र यो एकदमै धेरै चर्चाहरू आउन थाल्दछन्। त्यसैले त्यसको वैज्ञानिकतालाई बुझ्नु पर्यो। ऋषि पञ्चमीमा किन दतुनले दाँत माझ्ने अथवा किन प्रायश्चित गर्ने भन्ने सन्दर्भको पनि चित्त बुझ्दो जवाफ पाइएन भने त किन गर्ने भन्ने हुन्छ नि।
कुनै पनि हाम्रा संस्कृतिहरू छन्, हामीले गर्ने एउटा उत्सवहरू या आचरणहरू, नियमहरू छन्, यी सबैको विज्ञानलाई हामीले बुझ्न जरुरी छ। किन गर भनेको, किन भन्ने प्रश्नको जवाफ नआइकन गर्नु यो स्थायी पनि हुँदैन र यसको कुनै अर्थ पनि हुँदैन। त्यसकारण हामीले बुझेर गर्नुपर्छ। यो सबै कुरा स्वास्थ्यसँग जोडिएको छ। स्वस्थ हुनु नै धर्म हो। हाम्रा अग्रजहरूले के भने भने धर्म भनेको स्वस्थ हुनु र अरूलाई पनि स्वस्थ बनाउनु, खुसी हुनु र अरूलाई पनि खुसी दिनु धर्म। अधर्म भनेको आफू पनि स्वस्थ हुनु, अरू अस्वस्थ हुनु, अरूलाई पनि अस्वस्थ बनाउनु, आफू दुखी हुनु र अरूलाई पनि दुखी बनाउनु चाहिँ अधर्म भने। धर्म र अधर्म भनेकै यो स्वास्थ्य या चाहिँ यो रोग अथवा बिमारी, स्वास्थ्य छ एकातिर बिमारी छ, यही हो धर्म अधर्म। त्यसकारण हाम्रा ऋषिहरूले एउटा कुरा, एउटा शब्द भनेका छन्, परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दिनु, अरूलाई सुख दिनु धर्म हो भने अरूलाई दुःख दिनु पाप हो। र फेरि अरूलाई दुःख दिनु पाप हो भने आफूलाई दुःख दिनु चाहिँ फेरि महापाप हो। त्यसकारण कुनै पनि अवस्थामा कसैलाई पनि दुःख दिनुहुन्न। यहाँ धर्म र पाप सुख र दुःखसँग जोडिएको छ। जुन जुन चिजले हामीलाई सुख दिन्छ ती धर्म, जुन जुन चिजले हामीलाई दुःख दिन्छ ती अधर्म।
धर्म भनेको फेरि त्यसलाई धारण भन्ने अर्थमा बुझ्नु पर्छ।
अब धारण गर्दा के गर्छौँ? राम्रो कुरा न धारण गर्छौँ, सुख दिने कुरा न धारण गर्छौँ। धारण गर्नुलाई धर्म भनियो। अब दुःख दिने कुरालाई कसले धारण गर्छ? जसले दुःख दिने कुरा धारण गर्छ त्यो अधर्म, जसले सुख दिने कुरा धारण गर्छ त्यो धर्म। त्यसले गर्दाखेरि सुख र दुःखसँग धर्म अधर्म मिसिएको छ, मिसिएको होइन, यो सत्य नै यही हो। सुख धर्म, दुःख अधर्म। त्यस कारणले यो हामीलाई जुन जुन नियमहरू हाम्रा अग्रजले दिएका छन् त्यो नियम पालना गर्दाखेरि हामी सुख पाउँछौँ या पाउँदैनौँ त्यसको विषयमा खोज्नुपर्छ। यदि सुख पाउँछौँ भने त्यो नियमलाई लागू गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। पाउँदैनौँ भनेदेखि छोडिदिनुपर्छ। किन हामीले सबै दिएको कुरा बोकेर हिँड्नुपर्छ भन्ने जरुरी छ र? हामी भन्छौँ बाउले गरे धर्म छोराले पालना गर्नुपर्छ। किन पालना गर्ने? म बाउ, मैले गरेको जुन नियम गरेको छु, मैले जुन आचरण गर्छु, मेरो छोरोले किन पालना गर्ने? किनभने मैले जे गरेको छु सत्य गरेको छु भन्ने, 100% ठिक गरेको छु भन्ने ग्यारेन्टी के छ? मैले पनि त गल्ती गरेको हुन्छु नि। मैले गल्ती गरेको छु भने मेरो छोराले सुधार्नुपर्छ। मैले गरेको कर्महरूको विज्ञान उसले खोज्नुपर्छ। त्यसैले हाम्रा अग्रजले गरेको पनि किन गरे यसको पुरै विज्ञान नबुझिकन न त यसलाई छोड्नुहुन्छ न लागू गर्नुहुन्छ। दुवै कुराको विज्ञानलाई बुझौँ। हाम्रो संस्कृतिभित्र यति बहुमूल्य कुराहरू छन् नि, हाम्रो खुसीको लागि, हाम्रो आन्तरिक आनन्दको लागि, हाम्रो अन्तर्मनलाई प्रफुल्ल बनाउनको लागि यस्ता यस्ता औषधिहरू यो संस्कृतिभित्र लुकेका छन्। हामीले बुझेनौँ, त्यसैले छोड्दै छोड्दै गयौँ र आज हामी सङ्कटमा पर्दै गयौँ। आज मानिस जति मानसिक रूपमा सङ्कटमा परेको छ, जति मानसिक रूपमा रोगी छ, यति रोगी कहिल्यै पनि भएन। योभन्दा अगाडि यस्तो स्थिति थिएन। आज मानसिक समस्या यति विकराल रूपमा बढेको छ। यो बढ्नुको पछाडिको एउटै कारण हो, हाम्रा अग्रजहरूले देखाएको बाटोलाई हामीले छोडिदियौँ, उनीहरूको औषधिलाई हामीले बिर्स्यौँ। किनभने हामीले लगेर धर्मसँग भन्यौँ, यो धर्म हो, अब मरेपछि स्वर्ग पाइने हो, अब पाइने हो कि नपाइने हो हामीलाई के थाहा। त्यसले गर्दाखेरि यो अब स्वर्गको छोडिदिए, यतिखेर यहाँ दुःख पाइरहेको छ, कहाँ स्वर्गको कुरा गर्नु भन्यौँ, हामीले छोडिदियौँ। होइन, हामीले यसलाई पालना गऱ्यौँ, यी नियमहरूलाई पालना गऱ्यौँ भने मरेपछि स्वर्ग होइन, यही जन्म स्वर्ग हुन्छ। यदि वैज्ञानिक तरिकाले बुझेर प्रयोग गऱ्यौँ भने, होइन भनेदेखि हामीले यही जन्मलाई नर्क बनाउँछौँ।
फेरि पनि अन्त्यमा अब रजस्वलामै फर्क्यौँ। यसको अब यसलाई धर्मसँग भनेर धेरै एट्याचमेन्ट गरेर जोडिरहनु आवश्यक पनि छैन। कम्तीमा आफ्नो शरीरलाई हेरे पुग्छ, आफूमा हुने यो चक्रले के गर्दा आफूलाई फाइदा हुन्छ, के गर्दा हुँदैन भन्ने त्यति बुझियो भने त्यो नै धारण गरेको भन्ने हुन्छ।
बिल्कुल, यसमा धर्मसँग लगेर जोड्न आवश्यक नै छैन। तपाईँको स्वास्थ्यसँग लगेर जोड्नुहोस्। जसलाई यो परिराखेको छ नि, समस्या परिराखेको छ, आफ्नो स्वास्थ्यसँग जोड्नुहोस्। कुनै व्यक्तिलाई रजस्वला भएको बेलामा पनि सहज हुन्छ, कुनै प्रकारको अप्ठ्यारो हुँदैन, उसलाई चाहिँ पेट दुख्ने या अरू प्रकारको चाहिँ जुन असहजताको महसुस हुन्छ त्यस्तो हुँदैन भनेदेखि र उहाँलाई चाहिँ बाहिरको काम गर्दाखेरि पनि सहजता हुन्छ भने गरे हुन्छ, नबार्नुहोस् तपाईँ, जरुरी छैन।
तर कम्तीमा यौन सम्पर्क चाहिँ नगर्नुहोस् त्यो 4 दिन 5 दिन।
त्यसले चाहिँ तपाईँलाई पनि नोक्सान गर्छ र पुरुषलाई पनि नोक्सान गर्छ। महिला पुरुष दुवैको लागि हानिकारक छ। विज्ञानले पनि यसलाई पुष्टि गरिसकेको छ। यदि नियमित रूपमा रजस्वला भएको बेलामा शारीरिक सम्पर्क गर्ने व्यक्तिको शारीरिक सम्पर्क गर्ने क्षमता चाहिँ धेरै छिटो ह्रास आउँछ मात्रै होइन, यसले नियमित रूपमा वर्ष 2 वर्षसम्म निरन्तर गऱ्यो भनेदेखि चाहिँ यो चाहिँ शून्य लेभलमा आउँछ, एकदमै कम स्थिति, उसको पुरै नपुंसक हुने सम्भावना रहन्छ।
ह्रास आउँछ।
यो विज्ञानले पनि यही भन्छ।
हुन्छ, यो अब बादे बादे जायते तत्त्वबोध भने जस्तै यसको पक्ष र विपक्षका आफ्ना तर्कहरू होलान्, तर यसलाई कसले कसरी आत्मसात भन्ने कुरा हो। यो खुला बहस भएकाले हामीले यसैमा छोडिदिउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले आज रजस्वला, मासिक स्राव, मासिक धर्म, मासिक चक्र अथवा मेन्स्ट्रुएसन यो विषयमा, यसको वैज्ञानिकताका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।